नर्भिक अन्तर्राष्ट्रिय अस्पतालले उपचारको क्रममा गम्भीर गल्ती गरेको भेटिएको छ। अस्पतालका डाक्टरले देब्रे खुट्टा अपरेसन गर्न भर्ना भएकी बिन्दु पौडेलको दाहिने खुट्टा घुँडाको अपरेसन गरेको हो। चितवनकी 38 वर्षीय पौडेल लिगामेन्ट च्यातिएका कारण उपचार गर्न नर्भिक आएकी थिइन्। चितवनमा देखाउँदा अपरेसन गर्नुपर्छ भनेर पछि परिवारका सदस्य एमआरआईको रिपोर्ट बोकेर नर्भिक अस्पताल आइपुगेका थिए। रिपोर्ट हेरेपछि डाक्टर प्रवीण नेपालले भ्वाङ रहेको भन्दै अपरेसन गर्नुपर्ने राय दिए। बिन्दु बिहिबार काठमाडौँ आइन् र विमानस्थलबाट सिधै अस्पताल पुगिन्। उनी आफै हिँडेर अस्पताल गएकी थिइन्, तर डाक्टर नेपालले अपरेसन गर्नुपर्ने दोहोऱ्याए। अहिले त हिँडेरै आएको हो, दुख्दा पनि दुखेको छैन भनेपछि गाह्रो हुन्छ भने बिन्दुका श्रीमान किशोर पौडेलले अनलाइन खबरसँग भने। उसो त अपरेसन गर्नु अघि परिवारका सदस्यले फेरि एमआरआई गरौँ नभनेका पनि होइन, तर डाक्टर नेपालले पटक पटक एमआरआई नगरौँ, आर्थ्रोस्कोपी गरेर हेर्छु भने। परीक्षणपछि बिरामी भर्ना भएनन्, घर नै गइन्। हिजो शुक्रबार बिहान करिब 9:30 बजेतिर अस्पताल भर्ना भइन् र अपरेसन सुरु भयो। उनलाई अपरेसन कक्षमा झन्डै 4 घण्टा राखियो। अपरेसन लगत्तै भेट्न दिइएन, जुन स्वाभाविक हो, तर कस्तो छ भन्दा डाक्टरले राम्रो भएको सुनाए। जब आफन्तले भेट्न पाए, बिरामीले अपरेसन गरेको खुट्टा देखाउँदा परिवारका सदस्यहरू छाँगाबाट खसे झैँ भए। नहुन पनि किन, देब्रे घुँडाको लिगामेन्ट च्यातिएको भनेर अपरेसन गर्न पठाएको डाक्टरले त दाहिनेमा चिरेछन्। त्यस बेलासम्म अस्पतालले केही भनेको थिएन। पीडित परिवार डाक्टर प्रवीणलाई भेट्न पुगे, उनी भेटिएनन्। लगत्तै उनीहरू कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंह कहाँ पुगे र उपचारको क्रममा गरेको गम्भीर गल्ती सुनाए। बिरामीका आफन्तका अनुसार सुरुमा त चिकित्सकले गल्ती स्वीकार गर्न आनाकानी गरेका थिए। डाक्टर प्रवीण नेपालको तर्क थियो, अपरेसन रुममा गएर हेर्दा देब्रेभन्दा दाहिनेमा धेरै समस्या देखेँ, त्यसैले त्यसकै अपरेसन गरेँ। तर बिरामीका आफन्तले यो मान्ने कुरै थिएन। दाहिने खुट्टाको अपरेसन गर्नु पूर्व आफूलाई जानकारी नदिएको मात्र होइन, कुन परीक्षणका आधारमा अपरेसन गर्नुभयो भन्ने प्रश्न गरे। छलफलका क्रममा अस्पतालका कार्यकारी निर्देशक सिंहले पनि डाक्टर नेपालको तर्कसँग सहमत भएनन्। तर अन्तिममा डाक्टर नेपालले देब्रे सोचेर अपरेसन गरेको दाहिने परेछ भन्दै स्वीकार गरे। शनिबार चौधरी ग्रुपका सञ्चालित अस्पताल र पीडित पक्षबीच 4 बुँदे सहमति भएको छ। सहमतिमा प्रवीण नेपाल र शैलेश रञ्जितकारले भुलवश मानवीय त्रुटिका कारण दाहिने घुँडाको अपरेसन हुन गरेको तथ्य स्वीकार गरेका छन्। बिरामी बिन्दुको दुवै खुट्टाले निशुल्क उपचार गर्ने, त्यहाँ उपचार सम्भव नभए विज्ञ चिकित्सकका आधारमा सम्पूर्ण उपचार अस्पतालले गर्ने सहमति भएको छ। साथै बिरामीको घुँडाको उपचार नेपालमा सम्भव नभई बाहिर लैजानु परेमा सम्पूर्ण उपचार खर्च अस्पतालले नै बेहोर्ने सहमति छ। बाँकी ताजा भिडियोको लागि Samir Vines YouTube channel subscribe गर्न नभुल्नुहोला।